हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। मेरो आवाज सुन्नु भएको छ? मेरो आवाज आइरहेको छ साथीहरू? भन्नुहोस् त, आएको छ? हाँसोको क्लास होइन, यो खर्दारो क्लास हो अब है। अघि त्यहाँ रिटर्नको क्लास चल्दै थियो, अघिको त हो नि त। ल अब चाहिँ हामी आइक्यू क्लास गर्दैछौँ है। यो आइक्यू क्लास चाहिँ के को लागि विशेष छ भन्नु त? के को लागि विशेष छ यो? ल सेक्सन अफिसरलाई लक्षित कक्षा हो है, सेक्सन अफिसरलाई लक्षित कक्षा हो। यसको चाहिँ हामी यो रिभिजन तरिकाले जाने हिसाबले गरेका छौँ। अब हिजो केही क्वेसन मैले तपाईँहरूलाई गराइदिएँ है, आज थप त्यसैमा अझै केही क्वेसनहरू थपिदिएको छु, किनभने ती क्वेसन त्यति मात्रै गराउँदै गर्दा आफैलाई अलिक अधुरो अपुरो फिल भयो, त्यही भएर है। ल ओके, अब यो प्रश्नतर्फ अगाडि बढौँ है त साथीहरू। ल एउटा निश्चित काम गर्न ए र बीले वैकल्पिक दिनमा अल्टरनेट डेजमा काम गर्छन्, जहाँ बीले पहिलो दिन काम सुरु गर्छ, एले एक्लै सो काम 48 दिनमा सिद्ध्याउन सक्छ। यदि काम 11 1 मुनि 3 दिनमा सकियो भने बी एक्लैले सोही कामको 4 गुणा काम कति दिनमा सिद्ध्याउन सक्छ भन्छ। ल अब यहाँ हेर्नु, अल्टरनेट डेजमा काम गर्छन् हो, पहिलो दिन बीले काम गर्यो, हेर्नु है, पहिलो दिन बीले काम गर्यो फर्स्ट डेमा। अब हेर्नु है, फर्स्ट सेकेन्ड थर्ड, यहाँ हेर्नु है, third fourth fifth sixth seventh eighth ninth tenth eleventh, eleventh डेमा पनि सकिएन, 11 1/3 डेजमा सकियो होइन। भनेपछि पहिलो दिन बीले काम गर्यो, दोस्रो दिन एले काम गर्छ अल्टरनेट डेजमा भएपछि, तेस्रोमा बी, चौथोमा ए, पाँचौँमा बी, छैटौँमा ए, सातौँमा बी, आठौँमा ए, नौमा बी, दसौँमा ए, एघारौँमा बी गर्दा हेर्नु त बीले कति दिन काम गर्यो भन्नुहोस् त। नासुको कहिले क्लास हुन्छ? नासुको अहिले 9:30 बजीदेखि क्लास हुन्छ हजुर। आइक्यू रेगुलर क्लास 9:30 देखि 10:30 मै छ है, 9:30 देखि 10:30 मै छ। यो चाहिँ तपाईहरुलाई के हो त भन्दाखेरि सेक्सन अफिसर विशेष कक्षा हो, रिभिजन कक्षा, यसरी बुझ्ने है। ल ओके, त्यसो अब हेर्नुहोस् त बीले कति दिन काम गरेछ? 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन काम गरेछ बीले है, 6 दिन काम गरेछ। ल हेर्नुहोस्, त्यसो बीले कति दिन काम गर्यो, एले कति दिन काम गर्यो हेर्नु त। बीले 6 दिन काम गर्यो भने एले कति दिन काम गर्यो? पुरा काम कति दिनमा सक्यो? 11 1 मुनि 3 भनेको 11 3 33, 33 प्लस 1 34 का मुनि 3 दिनमा पुरा काम सकियो। त्यो मध्ये बीले 6 दिन काम गरेको रहेछ भने एले कति? 34 माइनस 3 छका 18, 14 माइनस 8 6 भनेपछि 16 का मुनि 3 दिन चाहिँ के गर्यो त? एले काम गर्यो। ठिक छ, यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त, यति कुरा बुझ्नुभयो? हेर्नु त, पुरा यो 11 1 मुनि 3 दिनमा काम सकिएको हो भने त्यसमा बीले 6 दिन काम गरेको रहेछ भने एले के गरेको रहेछ? 16 का मुनि 3 दिन काम गरेको रहेछ। ल अब हेर्नु यहाँ, एले के गर्छ? सो काम 48 दिनमा गर्न सक्छ। हेर्नु है, एले यो काम 48 दिनमा गर्न सक्छ भने एले एक दिनमा कति काम गर्छ भन्नुहोस् त? एले एक दिनमा कति काम गर्छ? 1 का मुनि 48 काम गर्छ। यो भन्न सकिन्छ कि सकिँदैन? हेर्नुहोस् त, एले 48 दिनमा के गर्छ? एक काम गर्छ भने एले एक दिनमा 1 का मुनि 48 काम गर्छ। एले कति दिन काम गरेको छ? 16 का मुनि 3 दिन काम गरेको छ। एले एक दिनमा 1 का मुनि 48 काम गर्छ भने एले 16 का मुनि 3 दिनमा कति काम गर्छ भन्दा इन्टु 16 का मुनि 3 गर्नु पर्यो, 16 एकान 16, 16 तिन 48 भनेपछि पुरा काम मध्ये एले गरेछ 1 का मुनि 9 भाग। हेर्नु त, पुरा काम मध्ये एले के गरेछ? 1 का मुनि 9 भाग। त्यसो अब मलाई भन्नु बीका लागि कति काम बाँकी रह्यो? हेर्नुहोस् त, बीका लागि कति काम बाँकी रह्यो? पुरा काम 1 माइनस 1 का मुनि 9 भनेको यो 8 का मुनि 9 काम बीलाई बाँकी रह्यो कि रहेन? हेर्नु है, बाँकी काम पुरा काम 1 मध्ये 1 का मुनि 9 एले गर्यो भने बीका भागमा कति बाँकी भयो? 1 माइनस 1 का मुनि 9 भनेको 8 का मुनि 9 काम के भयो त भन्दाखेरि बीको भागमा बाँकी रह्यो। अब हेर्नुहोस्, यो 8 का मुनि 9 काम, अब यो बीले त कति दिन काम गरेको छ? 6 दिन काम गरेको छ। भनेपछि 8 का मुनि 9 भाग काम गर्न बीलाई लागेको कति दिन रहेछ? 6 दिन रहेछ हो। हामी यो भन्न सकिन्छ। हेर्नुहोस् त, यो 8 का मुनि 9 भाग काम गरेको रहेछ बीले 6 दिनमा। सो अब बीले के गरेको रहेछ? हेर्नुहोस् त, बीले के गरेको रहेछ? एक काम गर्नका लागि कति समय लाग्यो त भन्दाखेरि 6 इन्टु 9 का मुनि के लाग्यो त? 8, यति समय लाग्यो।
तर बीले यो कामको 4 गुणा काम गर्नु छ नि, एक काम गर्न कति टाइम लाग्यो? यति टाइम लाग्यो भने यसको 4 गुणा काम गर्न कति टाइम लाग्छ? यसको 4 गुणा समय लाग्छ। 4 एकान 4, 4 दुना 8, 2 एकान 2, 2 तिया 6, 3 नौ 27 दिन लाग्छ। सो अब हामी के भन्न सक्छौँ? यसको सही उत्तर रहेछ 27 डेज, जुन चाहिँ हाम्रो कहाँ छ भन्दा अप्सन डीमा छ। एकदम बबाल क्वेसन है, अल्टरनेट डेजमा पनि एकदम बबाल युपिएससी लेभलको क्वेसन यो हो है। यो त गर्न नै नसकेर अल्मलिएको मेरोमा अनुराज खनालले। स्क्रिन ब्लर देखियो छैन होला। ल ठिक छ, भयो है। बुझ्यो नि? फेरि बुझाइदिनु ल हेर्नु है, ल फेरि सुन्नु है त, फेरि सुन्नु है। सबभन्दा गाह्रो यो थियो, तर कन्सेप्ट बुझ्नु है। म एकचोटि फेरि भन्छु, यहाँ हेर्नु, सबैले सुन्नु ल, एकपटक फेरि भनिदिन्छु किनभने यो क्वेसन बवाल छ है, ध्यान दिएर सुन्नु होला। ल यहाँ हेर्नु त, अल्टरनेट डेजमा वर्क गर्ने भनेको जुन दिन बीले काम गर्छ त्यो दिन एले काम गर्दैन, जुन दिन एले काम गर्छ त्यो दिन बीले काम गर्दैन, दिन बिराएर काम गर्छन्। अब हेर्नुहोस् काम कसले सुरु गर्यो, हेर्नुहोस् त काम सुरु गर्यो कसले, जहाँ बीले पहिलो दिन काम सुरु गर्छ। त्यसो भए हेर्नुहोस् यहाँ पहिलो दिन बी आयो नै, पहिलो दिन हेर्नुहोस् है, पहिलो दोस्रो हेर्नु है, पहिलो दोस्रो, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ हेर्नु है, छैटौँ सातौँ आठौँ नौौँ दसौँ एघारौँ दिन, एघारौँ दिनमा नि काम सकिएन, अझै योभन्दा उता 51 3 दिन लाग्यो। ल हेर्नु यहाँ अब पहिलो दिन कसले काम गर्यो, बीले काम गर्यो भने दोस्रो दिन एले काम गर्छ, तेस्रो दिन फेरि बी आउँछ, चौथो दिन ए आउँछ, फेरि पाँचौँ दिन बी आउँछ, छैटौँ दिन ए आउँछ, सातौँ दिन बी आउँछ, आठौँ दिन ए आउँछ, नौौँ दिन बी आउँछ, दसौँ दिन ए आउँछ, एघारौँ दिनमा के आउँछ, बी आउँछ। ल त्यसो अब यो काम कसले सुरु गरेको छ, बीले सुरु गरेको छ। त्यसो भए हेर्नुहोस् त बीले कति दिन, अब यो पुरा काम सक्यो 11 1 मुनि 3 दिनमा। अब बीले कति दिन काम गर्यो त हेर्नुहोस् त, बीले कति दिन काम गर्यो, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन के गर्यो बीले काम गर्यो। यति गरेको बुझ्नुहुन्छ, 6 दिन के गर्यो बीले काम गर्यो। अब एले कति दिन काम गर्यो त, पुरा काम सक्यो 11 1 मुनि 3 भनेको 11 तिया 33 प्लस 1 34 का मुनि 3 दिन। हेर्नुहोस् त पुरा काम 34 का मुनि 3 दिनमा सकियो। यो 34 का मुनि 3 दिन मध्ये बीले त 6 दिन मात्रै काम गरेको छ, भनेपछि एले कति दिन काम गरेको रहेछ त पुरा काम सक्दासम्म भन्दा 34 माइनस 3 छका 18 भनेको 16 का मुनि 3 दिन चाहिँ के गरेको रहेछ, एले काम गरेको रहेछ। यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यति कुरा बुझ्नुभयो? छिटो भन्नु। यति कुरा बुझ्नुभयो? छिटो भन्नुहोस् त। यति कुरा बुझ्यो कि बुझेन? यहाँसम्म भनिहाल्नु न, कमेन्ट गरिहाल्नु न, फटाफट कमेन्ट गरिहाल्नु न। बुझ्नुभयो? यति क्लियर। ल अब हेर्नुहोस्, एले 48 दिनमा के गर्छ, एउटा काम गर्छ भने एले एक दिनमा कति काम गर्छ, 1 का मुनि 48 काम गर्छ। यति कुरा क्लियर छ? एले 48 दिनमा एक काम गर्छ, 16 कसरी? अब 16 कसरी भन्ने, सेक्सन अफिसरको रिभिजन क्लासमा हुनुहुन्छ, जोड घटाउ थाहा छैन साथीहरू, के गर्ने, गाह्रो छ हौ, मलाई त अजिब लाग्छ। 16 कसरी? ल 34 माइनस 6 इन्टु 3 का मुनि 3 लेख्न पनि जानिँदैन। सेक्सन अफिसरको तयारी हो है साथी हो, यहाँ जोड घटाउ सिकाउने क्लास होइन। सेक्सन अफिसरको पनि फाइनल लेभलको प्रिपरेसन हो। अरू जिरो लेभलका साथीहरू हुनुहुन्छ भने यो क्लासमा अहिले जोइन नगर्दा हुन्छ। मेरो युट्युबमा भएका सिम्पलवाला कन्सेप्टहरू पहिला हेरिसकेर आउने। जोड घटाउ नजान्ने साथीहरूलाई यो कक्षा होइन, मैले भनिसकेको छु। एले पनि 5 डेजसम्म काम गर्छ भने यस्तो क्या, बीले यो गर्यो नि, यो 5 दिनभन्दा अरू एक्स्ट्रा 11 1 मुनि 3 दिन काम भएको छ भने अब के गर्यो त, 11 1 मुनि 3 दिन मध्ये 6 दिन बीले गर्यो भने पुरा समयबाट बीले गरेको समय घटायो भने बाँकी एले गरेको समय आयो कि आएन? आयो। ल त्यसो भए हेर्नुहोस्, यहाँ जोड घटाउ नसोध्नुहोस् है, मैले भनिसकेको छु। यहाँ 16 कहाँबाट आयो? उडेर आयो हावाबाट। जोड घटाउ प्लिज, जोड घटाउ चाहिँ नसोध्नुहोस्। तपाईँलाई एकदम च्यालेन्जिङ लेभलका क्वेसन गराउन आएको, यहाँ जोड घटाउ सोध्नु भने त बर्बाद भइहाल्छ नि। ल सुन्नुहोस् यहाँ है। ल अब हेर्नुहोस्, मुड बिग्रिन्छ क्या तपाईँको क्वेसन गर्ने तरिकाले। कुन लेभलको क्वेसन सिकाउन आएको छु, यहाँ कस्तो ऊर्जाका साथ आएको छु, 16 कहाँबाट आयो भने त खत्तमै भइहाल्यो नि। ल सुन्नुहोस् यता ध्यान दिनुहोस्। ल हेर्नुहोस्, एले 48 दिनमा एक काम गर्छ भने एले एक दिनमा एक काम हुने 48 काम गर्छ। एले पुरै के त पुरै यो काम सक्दाको अवधिसम्म 16 का मुनि 3 दिन काम गरेको छ। एक दिनमा यति काम गर्छ भने 16 का मुनि 3 दिनमा कति काम गर्छ भन्दा 16 का मुनि 3 ले मल्टिप्लाई गर्ने होइन, 16 3 48 भनेपछि 1 का मुनि 9 काम गर्यो। अब पुरा काम एक हो, एक मध्ये 1 का मुनि 9 एले गर्यो भने बीले कति काम गर्यो, 8 का मुनि 9 काम गर्यो भन्न मिल्यो कि मिलेन? पुरा काम एक हो, एक मध्ये 1 का मुनि 9 एले गर्यो भने बीले 1 माइनस 1 का मुनि 9 गर्दा 8 का मुनि 9। फेरि 8 का मुनि 9 कहाँबाट आयो नभन्नु होला, पुरा काम एकबाट 1 का मुनि 9 घटाउँदा 8 का मुनि 9 काम। अब यो 8 का मुनि 9 काम बीले गर्यो। अब बीले त पुरा के गरेको छ, 6 दिन काम गरेको छ नि त काम सकिँदासम्म। सो 8 का मुनि 9 काम गर्न बीलाई कति दिन लाग्छ, 6 दिन लाग्छ। त्यसो पुरा काम गर्नु पर्यो भने बीलाई कति दिन लाग्छ भन्दाखेरि 6 इन्टु 9 का मुनि कति दिन लाग्छ, 8 दिन लाग्छ। तर पुरा काम मात्रै होइन, यो कामको 4 गुणा काम गर्नु छ भने के लाग्छ, पुरा काम लाग्ने समयको 4 गुणा समय लाग्छ। 4 एकान 4, 4 दुना 8, 2 3 6, यति गर्दा 3 नुवाङ 27 दिन। पुरा कामको 4 गुणा सोधेको छ होइन, कति दिनमा सक्छ, 27 दिनमा। यसरी भयो। अब जे जे हँसाउनु भयो होइन, तपाईँको क्वेसन देखेर त रुन मन लाग्छ केही केही साथीहरूको। 16 कहाँबाट आयो, सिकाएको छु, युपिएससी लेभलको क्वेसन, एसएससीमा पटक पटक सोधिराखेको क्वेसन सिकाइरहेको छु, अनि लास्टमा 34 का मुनि 3 माइनस 6 गर्दा 16 कहाँबाट आयो, गजब छ। ल लजिक मन पर्यो, ल बवाल प्रश्न रहेछ। अब कुरा बुझ्यो कि बुझेन? ल भन्नु, अब क्लियर भयो सुनिल ढकाल सर, खतरा क्वेसन हो, बवाल हो भने नि, बवाल हो। सल्भ गर्ने राइट तरिका जानिएन भने नि 3 दिनसम्म पनि सल्भ हुँदैन भन्न खोजेको, त्यति धेरै समय किल गरिदिने क्वेसन हो, एकदम बवाल हो है। ल सबै जाने भए त भिडियो हेर्नै आइन्ने थियो नि सर भन्नु ईशा शर्माले। यस्तो पहिले पूर्व सूचना गरेको छु, हेर्नुहोस्, अफिसरको मेन एक्जामको अगाडि एकचोटि चिरिप्प सिलेबस पारिसकेका साथीहरू आउने हो यो क्लासमा। अब होइन कन्सेप्ट छैन भने पहिले पढाइसकेको छु, युट्युबमा भिडियोको लिङ्क पनि हालिदिएको छु तपाईँलाई फ्री क्लासको लागि वाट्सएप ग्रुपमा जान जोइन गरेको छु नि, त्यो हेरेर आउनु पनि भनेको छु कि छैन? स्पष्टै निर्देशन दिएको छ डिरेक्सनमा के त अल मेन are donkeys भनेर यहाँ क्वेसन सोध्छ भोलि सिलोजिजममा। होइन सर अल मेन are मान्छे कसरी डङ्की हुन्छ भनेर डिबेट गर्ने होइन, त्यहाँनिर जे भनेको छ त्यो गर्ने हो नि त, भनेको काम पो गर्नु पर्यो त हजुरहरू। अब जाने भए त जम्मै कुरा जाने त कोही पनि छैन, मलाई पनि सबै कुरा कहाँ आउँछ र, आउँदैन, मैले पनि जाने कुरा सिकाइदिने हो। तर मैले के भनेको छु, एक चरण अफिसरको सिलेबस चिरिप्पै पारेका साथीहरूका लागि चाहिँ यो क्लास इफेक्टिभ हुन्छ। अब जोड घटाउनी जानिएन भने त कसरी इफेक्टिभ हुनु त नि, फेरि कुरा बुझ्न छ, कुरो बुझ्नुहोस्। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ है। ल अरू सबै मिलाइयो, यो मिलेन। Okay, this is not for beginners. Exactly मैले भनिसकेँ बिगिनरका लागि यो क्लास होइन, मैले बारम्बार भनेको छु। एक चरण सेक्सन अफिसरको, फेरि अरूको पनि होइन, सेक्सन अफिसरको सिलेबस चिरिप्पै पारिसकेका साथीहरूका लागि रिभिजन हो। ल अब एक ठेकेदारले 60 दिनमा एउटा मल बनाउने जिम्मा लिन्छ र 30 जना मानिस काममा लगाउँछ। 30 दिनपछि केवल 1/3 काम मात्र पुरा भएको पाइन्छ। काम समयमै सक्न उसले कतिजना थप मानिस काममा लगाउनु पर्छ भन्छ। अब हेर्नुहोस् है, वर्क डन भनेको के हो भन्दाखेरि म्यान इन्टु डेज हो है। वर्क डन भनेको म्यान इन्टु डेज हो। अब आवर्स र इफिसियन्सी पनि दिएको छ भने हामी यसलाई यसरी रिलेट गर्न सक्छौँ। मानौ M1 जनाले D1 डेजमा H1 hours per day E1 इफिसियन्सीले काम गरेर कति काम सके, W1 काम सके। त्यसै गरी M2 जनाले D2 डेजमा H2 hours per day E2 इफिसियन्सीले काम गरेर मानौ W2 भन्ने काम सके। मलाई यो दुईवटा वर्किङ युनिटहरूको बिचमा के चाहियो, रिलेसन चाहियो। त्यसै यसमा W1 छ राइट साइडमा, म बोथ साइडमा के गर्छु, W1 ले भाग गर्छु। यसको राइट साइडमा W2 छ, म यसको बोथ साइडमा के गर्छु, W2 ले भाग गर्छु। त्यसो यसको राइट साइड पनि 1 आयो, यसको राइट साइड पनि 1 आयो। राइट साइड बराबर छ भनेपछि लेफ्ट साइड पनि के हुनु पर्यो, बराबर हुनु पर्यो कि परेन? पर्यो। त्यसो हेर्नुहोस् अब M1 D1 H1 E1 हेर्नुहोस् है, M1 D1 H1 E1 by W1 equals to M2 D2 H2 E2 by W2 भनेर लेख्न मिल्छ। यदि यतिजनाको ग्रुपले यति दिनमा प्रतिदिन यति घन्टाको दरले काम गर्दा यति काम सक्छन् भन्ने टाइपको क्वेसन आयो भने यो तरिकाबाट जाने। अब यसका लागि हेर्नुहोस्, मैले सर र भनिदिएको मात्रै, घोक्न पर्दैन, एउटा कुरा जस्ट बुझ्ने मात्रै। के बुझ्ने भनेदेखि यो डेनोमिनेटरमा जुन डब्लु छ नि, यो डब्लुको ठाउँमा सिर्फ दुईटा कुरा आउन सक्छ, सिर्फ दुईटा कुरा आउन सक्छ। या त वर्क आउन सक्छ, के भने मैले, या त वर्क आउन सक्छ या त वेज आउन सक्छ। वेज भनेको ज्याला हो, कुनै पनि काम तपाईले गरे बापत प्राप्त हुने ज्याला पिएचडी बाई डब्लु एउटै हो क्या। पर्सनको ठाउँमा पी लेखेको मैले यहाँ एम लेखेको छु क्या, छोडिदिनु न तपाईँले के पढ्नुभयो यहाँ बुझ्नुहोस्, अहिले ध्यान दिएर सुन्नुहोस् क्या, अहिले सुन्ने बेला हो, मजाले सुन्नु है। ल यहाँ हेर्नुहोस्, अब डेनोमिनेटरमा सिर्फ दुईटा कुरा आउन सक्छ, या त वर्क आउन सक्छ या त वेज आउन सक्छ। योभन्दा बाहेक अरू केही पनि डेनोमिनेटरमा आउँदैन। अरू जे जे छ, जे जे गिभन छ सबै न्युमरेटरमा करेक्ट पुरुक राखेर मल्टिप्लाई गर्ने। मैले भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो, ठिक छ। मैले भनेको कुरा बुझ्नुभयो? यति कुरा सम्झिने है, यति कुरा सम्झिने। यो फर्मुला थाहा भएको तर आँखा खुल्यो। ओके ल हेर्नुहोस् है, अब यो कसरी आउँछ भन्दा भेरिएसनबाट आउँछ। म प्रुफ गर्नतिर लागिनँ, जस्ट मैले तपाईँलाई सम्झाउन खोजेको मात्रै हो। खरदार थर्ड पेपरको त्यतै जोइन गर्नुहोस् न यार, कस्तो साथीहरू हुनुहुन्छ। यो अफिसरका लागि क्लास हो क्या, खरदारको क्लास हुने साथीहरू खरदारकै उता रिटर्नको क्लास सुरु भइसक्यो, त्यता जोइन गर्नुहोस् न। यो अफिसरको रिभिजन क्लास हो, अफिसर तयारी गर्ने साथीहरू विशेष बस्नुहोस्, अघि नै भनिसकेको छ। खरदारको क्लास हुने टाइममा खरदारकै जोइन गर्नुहोस्, उतै रेगुलर क्लासका साथीहरूले है। ल त्यसो भए अब हेर्नु, वर्क अथवा वेज आयो भने, हेर्नु है, वर्क अथवा वेज आयो भने मात्रै डेनोमिनेटरमा, अरू जे जे आउँछ माथि न्युमरेटरमा राख्ने हो। ल त्यसो अब हेर्नु यहाँ के छ त, ठेकेदारले 60 दिनमा एउटा मल बनाउने जिम्मा लिन्छ, 30 जना मानिस लगाउँछ। के के दिएको छ? म्यान दिएको छ, डेज दिएको छ अनि वर्क पनि दिएको छ। हेर्नु अब 30 जना मान्छे काममा लाग्यो, कति दिनमा काम सक्न भनेर, 60 दिनमा काम सक्न भनेर। तर उनीहरूले कति दिन काम गरे? 30 दिन काम गरे है। उनीहरूले कति दिन काम गरे? 30 दिन काम गरे। यति गर्दा यो कामको एक तिहाई सकियो, एक तिहाई मात्रै सकियो। अब पुरा काम समयमा नसकिने देखेपछि मान्छे थप्नु पर्यो, हो मान्छे थप्नु पर्यो। अब मानौ एकजना थपे मैले भने पहिला 30 जनाले काम गरिरहेको थिएँ, अब 30 प्लस एक्सजनाले काम गर्छ। यो काम 60 दिनमा सक्नुपर्ने, 60 दिनमध्ये 30 दिन त पहिल्यै काम भइसकेको छ, 60 दिनमध्ये 30 दिन पहिल्यै काम भइसकेको छ भने 60 माइनस 30 भनेको 30 दिनमा बाँकी काम गर्नु पर्यो 30 प्लस एक्सजनाले। बाँकी काम कति? पुरा काम एक मध्ये एकका मुनि 3 सकियो भने दुईका मुनि 3 बाँकी। कुनै पनि ग्रुपको लागि वर्क अथवा वेज आयो भने मात्रै डेनोमिनेटरमा हुन्छ। त्यसै अब अरू प्यारामिटर त मल्टिप्लाई गर्ने हो भनेपछि हाम्रो सूत्र अब M1 into D1 by के भयो W1 equals to के हुन्छ M2 into D2 by के हुन्छ W2 हुन्छ। ल यो 3 3 क्यान्सल, 30 30 क्यान्सल, 30 दुना 60 बराबर के भयो 30 प्लस एक्स भयो, अर्थात् एक्सको भ्यालु 60 माइनस 30 भनेको 30 भयो। काम समयमै सक्न उसले कतिजना मान्छे, एक्सजना मान्छे थप्नुपर्छ भनेको थियौँ हामीले। एक्सको मान कति आयो त? 30 आयो। सुतेका मान्छेलाई भिडियो अफ गर्न भन्नु हो है साथी हो, यहाँ सुती सुती नहेरौँ है आइक्यू कक्षा, सुती सुती चाहिँ आइक्यू कक्षा नहेरौँ त साथी हो। चाहिने जो जिन्दगानीमा अलिक एक्टिभ भएर हेर्ने, आइक्यू कक्षा कहाँ सुतेर हुन्छ? हाँ, मोडल सेटको प्र्याक्टिस कहिलेबाट हुन्छ? अब यो टपिक वाइजै जान्छु म है, टपिक वाइजै जान्छु, तपाईहरुलाई टपिक वाइजै लानु छ किनभने तपाईहरुको कन्सेप्ट अलिक क्लियर गर्नु छ। अब कन्सेप्टै थाहा छैन भने सेट गराएर के काम, मेन त कन्सेप्ट हो। ल नेक्स्टमा जाउँ है, अर्को प्रश्नतर्फ अगाडि बढे। हेर्नुहोस् यति खतरा खतरा क्वेसन ल्याएको छु, अब जोड घटाउ नसोध्नु है, मैले भनिसकेँ अघि नै। ल कन्सेप्ट छैन भने भोलि मैले पर्सेन्टेज टपिक पढाउने हो, पर्सेन्टेज बाई कैलाश ढकाल भनेर युट्युबमा सर्च गरेर त्यहाँ भिडियो हेरेर बेसिक चाहिँ क्लियर भएर आउने है। ल अब हेर्नुहोस् यहाँ 5 पुरुष र 4 महिलाले एउटा निश्चित काम 15 दिनमा पुरा गर्न सक्छन् भने 2 पुरुष र 3 महिलाले सोही काम 30 दिनमा पुरा गर्न सक्छन्। यदि 3 पुरुष र एक्स महिलाले सोही काम 21 दिनमा पुरा गर्न सक्छन् भने एक्सको मान कति हो? यो टाइपको क्वेसन विगतमा सेक्सन अफिसरलाई सोधिसकेको क्वेसन हो। अब यसमा हामीले के बुझ्नुपर्छ भनेदेखि है, यसमा हामीले के बुझ्नुपर्छ भने वर्क डन भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट त हुँदै हो, म्यान र डेजलाई पनि प्रोडक्ट गरेर वर्क डन भन्न सकिन्छ। Work done is the product of man and days, man into days भनेको वर्क डन हो। त्यसो अब हेर्नुहोस्, अब यो वर्क डन त जहिले पनि के भनेको छु, कन्स्ट्यान्ट भनेको छु। त्यसो अब म्यानको ठाउँमा 5 पुरुष र 4 महिला, 5 मेन र 4 वुमेन, हेर्नु है, 5 मेन र 4 वुमेनले, 5 मेन र 4 वुमेनले जुन काम 15 दिनमा गर्छन्, जुन काम 15 दिनमा गर्छन् सोही काम भनेको त्यति नै काम त्यति नै काम दुईजना म्यान र के त तीनजना वुमेनले गरे भने कति दिनमा गर्छन् अरे? 30 दिनमा गर्छन् अरे। यही कुरो भनेको छ ल। 15 एकान 15, 15 दुना 30। अब हेर्नु यहाँ 5 एम, यहाँ 2 दुना 4 एम। हेर्नु यहाँ 5 एम इन्टु 1 भनेको 5 एम, यहाँ 2 एम इन्टु 2 भनेको 4 एम। 5 एमबाट 4 एम घटाइदिनुहोस्, 1 एम बाँकी भयो। 1 एम इक्वल्स टु, अब वुमेन 4 वुमेन इन्टु 1 भनेको 4 women equals to 3 into 2 6 women भयो। 6 वुमेनबाट 4 वुमेन घट्यो, कति आयो? 2 वुमेन आयो। सर अब यहाँ खोइ त जोड घटाउ गरेको देखाएको भन्नु चाहिँ नभन्नु है कृपया, मेरो विनम्र अनुरोध छ साथीहरूलाई। ल अब त्यो पनि बुझिएन भने एक स्टेप आफूले के गर्नु, हिसाब गर्नु, दायाँ बायाँ मिलाउनु, वुमेन जति एक साइडमा म्यान जति एक साइडमा लानु, 1 man equals to 2 man आउँछ। त्यसै यता आएर म्यानलाई वुमेनले भाग गर्नुभयो भने के आउँछ? 2/1। म्यान बाई वुमेन गर्दा 2/1 आयो। भनेपछि म्यानको एफिसियन्सी 2 भयो, वुमेनको एफिसियन्सी 1 भयो। अब वर्क डन भनेको हेर्नुहोस् त, चाहे यताको भ्यालु लिनुहोस् चाहे यताको भ्यालु लिनुहोस्, इक्वलै गरेको छ, जताबाट लियो नि सेम भ्यालु हुन्छ। 5 म्यान प्लस 4 वुमेनले हेर्नु है, 5 म्यान प्लस 4 वुमेनले जुन काम 15 डेजमा गर्छन्, अब त्यही काम कसले गर्नु पर्यो हेर्नुहोस् त, 3जना पुरुष 3जना म्यान प्लस 1जना वुमेनले गरे भने 21 दिनमा सक्छन् भने एक्सको मान निकाल्नु भनेको छ। अब हेर्नु एमको भ्यालु कति हो? 2 हो, डब्लुको भ्यालु 1 हो। 5 दुना 10 प्लस 4 एकान 4 भनेको 14 इन्टु 15 बराबर यहाँ 2 भयो यहाँ 1 भयो, 3 दुना 6। हेर्नुहोस् त 3 दुना 6 प्लस एक्स इन्टु 1 भनेको एक्स, यो 21 यता आउँदाखेरि भाग गर्यो, ठिक छ। ल काटकुट पार्नु, काटकुट पार्दा 7 दुना 14, 7 यहाँ 21, 3 पञ्चे 15, 2 पञ्चे 10 माइनस 6 भनेको 4। एक्सको मान कति रहेछ त? एक्सको मान कति रहेछ त भन्दाखेरि 4। Your correct answer is 4। Video ठिक छ, भिडियोमा केही प्रब्लम छैन, तपाईँको नेट स्लो भयो भने अलिक क्लियर नदेखिन सक्छ। मिल्यो है राज खनालको? ल मिल्यो है। ल बुझ्नु भएको छ भन्नुहोस् त, ठिक छ कुरा? ल क्यालकुलेसन पनि अलिक के गर्नु पर्यो त, अभोइड गर्नु पर्यो। धेरै लामो लामो क्यालकुलेसन गरेर काम छैन है, धेरै लामो लामो क्यालकुलेसन गरेर पनि काम छैन, ठिक छ नि। 9 नम्बरसम्मको डिस्कसन भिडियोको लिङ्क पठाइदिउँला तपाईँलाई है, काटकुट गरेर सक्नु पर्यो। अब यो सामान्य जोड घटाउको कुराहरू बुझ्नु पर्यो है, सामान्य जोड घटाउको कुराहरू बुझ्नु पर्यो। मैले भनिसकेको छु साथीहरू, अब भोलि पर्सेन्टेज पढाउँछु। अब पर्सेन्टेजको क्लासको बेसिक कुरा भोलि नसोध्नका लागि पर्सेन्टेज बाई कैलाश ढकाल भनेर युट्युबमा सर्च गरेर भिडियो हेरेर आइहाल्ने, अनि बल्ल मजा आउँछ कि पढाउनलाई। एउटा लेभलको दिन मन छ आफूलाई, अनि क्वेसनको लेभल तपाईँहरूले सोधेको चाहिँ यतैतिर पऱ्यो भने मजा आउँदैन है। सल्युसन नि राखिदिनु यही ग्रुपमा। ल ओके, अहिलेको भन्दा यो सजिलो। ल अब हेर्नुहोस्, राम र श्याम एउटा असाइनमेन्टमा काम गर्दैछन्। रामलाई कम्प्युटरमा 35 पेज टाइप गर्न 5 घन्टा लाग्छ भने श्यामलाई 42 पेज टाइप गर्न 6 घन्टा लाग्छ। दुईवटा छुट्टा छुट्टै कम्प्युटरमा सँगै काम गर्दा, दुईवटा छुट्टा छुट्टै कम्प्युटरमा एकैचोटि उनीहरूले काम सुरु गरे भने 119 पेजको असाइनमेन्ट टाइप गर्न उनीहरूलाई कति समय लाग्ला भनेको। अब हामीलाई के थाहा छ हेर्नु है, वर्क डन भनेको त के हो? इफिसियन्सी र टाइमको प्रोडक्ट हो। अब हामीलाई कहीँ कतै टाइम चाहियो भने वर्कलाई के गर्ने हो? इफिसियन्सीले डिभाइड गर्ने। हेर्नुहोस् जम्मा गर्नुपर्ने वर्क कति? 119। हेर्नु है, जम्मा गर्नुपर्ने वर्क कति? 119। यसलाई के गर्नु पर्यो? दुईजनाको इफिसियन्सीले भाग गर्नु पर्यो। हेर्नु इफिसियन्सी भनेको त एक युनिट टाइमको काम हो नि। यसले 5 घन्टामा 35 पेज टाइप गर्छ भने 1 घन्टामा कति टाइप गर्छ? 35 का मुनि 5 पेज टाइप गर्छ भन्न मिल्छ कि मिल्दैन? मिल्छ। अर्को व्यक्तिले के गर्छ हेर्नुहोस् त, 6 घन्टामा 42 पेज टाइप गर्छ भने 1 घन्टामा 42 का मुनि 6 पेज टाइप गर्छ। 1 घन्टामा गरेको काम उनीहरूको इफिसियन्सी हो। उनीहरूको जम्मा इफिसियन्सीले उनीहरूले गर्नुपर्ने जम्मा कामलाई भाग गर्दा टाइम आउँछ। त्यसो अब 119लाई के गर्नु पर्यो? यहाँ आयो 7, यहाँ आयो 7, 14ले भाग गर्नु पर्यो। 7ले काट्छ यहाँ माथि, 7 एकान 7, 4 बाँकी, 4 बाँकी 49, 7 7 49, 7 दुना 14, 17 का मुनि 2 भनेको 8.5 लाग्यो। ल 8.5 घन्टा लाग्छ। म्यान अर वुमेन भने भए के हुन्छ कन्सेप्ट दिनु न राजु, मेरो युट्युबमा गएर हेर्नु क्या। म्यान अर वुमेन भन्नु त इक्वल टु हो। यहाँनिर सबै खाले जिरो लेभलदेखिका क्वेसन गराउनको यो क्लास होइन। एक लेभल त मैले बुझिसक्नु भएको छ, पढेर जानेर आइसक्नु भएको छ, सेक्सन अफिसरको लागि विशेष तयारी गरेको हो। त्यही भएर के गर्ने त, अरू आयो भने त्यहाँ युट्युबमा राखिदिएको छ क्वेसन त्यस्तो मोडलको, हेर्नु है।
कति इजी गरी गराउनु भएको। अब हेर्नुहोस्, कन्सेप्ट बुझ्नेलाई यो एकदम इजी हो। जसलाई यो कन्सेप्टै थाहा छैन, यो भनेकै कुरा बुझेको छैन, त्यसले यो कसरी बुझ्छ? बुझ्दैन है। अगाडि बढ्छौँ है, म अगाडि बढेँ। मैले भनिहालेँ सेक्सन अफिसर टार्गेटेड 24 गतेको सेक्सन अफिसरको परीक्षालाई टार्गेट गरेर मैले के गरेको, यो कक्षा गराइरहेको हो। जोड घटाउको कक्षा सिकाएको होइन है। मैले अघि नै पनि भनिसकेँ, मेरो विनम्र अनुरोध छ साथीहरूलाई, यहाँ जोड घटाउ पनि बुझिएको लेभलमा छैन भने तपाईँहरूका लागि यो कक्षा होइन है। एक चरण सेक्सन अफिसरको चिरिप्प पारेको सिलेबस त्यस्ता साथीहरूको लागि हो। ल हेर्नुहोस् अर्को प्रश्न, एउटा पानीको ट्याङ्की ट्याप एक्सले 30 मिनटमा र ट्याप वाइले 60 मिनटमा भर्न सक्छ। दुवै ट्यापहरू 5 मिनटको लागि खोलिन्छ, त्यसपछि ट्याप एक्स बन्द गरिन्छ, त्यसपछि ट्याप वाइलाई मात्र 15 मिनटको लागि खोलिन्छ र फेरि ट्याप वाइलाई बन्द गरेर ट्याप एक्स खोलिन्छ। ट्याङ्कीको बाँकी भाग भर्न ट्याप एक्सलाई कति समय लाग्छ पत्ता लगाउने भनेर भनेको छ। ल भाषा त के के हो के के हो, तर जब इफिसियन्सीवाला मेथड आयो नि तपाईँलाई टेन्सनै मान्नु पर्दैन। दुईटा ट्याप छन् एक्स र वाइ। टाइमको कुरा गरौँ, एक्सलाई के लाग्छ 30 मिनट लाग्छ, वाइलाई 60 मिनट लाग्छ। टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क डन चाहिन्छ। वर्क डन भनेको 30 र 60 को एलसिएम हो, 30 र 60 को एलसिएम भनेको 60 हो। यो 60 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको के हो? इफिसियन्सी र टाइमको प्रोडक्ट हो। हामीलाई इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्ने, 60 का मुनि 30 भनेको 2, 60 का मुनि 60 भनेको 1। यति गर्न जानेर मक्ख पर्नु पर्दैन, यो त दुनियाँको हर कोहीले गर्छ है, यति त दुनियाँको हर कोहीले गर्छ। अब हेर्नुहोस् यहाँ, अब हामी के गरौँ भने हेर्नु है, अब हामी के गरौँ भने दिएको जानकारीलाई डायग्राममा प्लट गरौँ। हेर्नुहोस् त के भनेको छ भन्दा, अब दुवै ट्यापहरू 5 मिनटको लागि खोलिन्छ। दुवै ट्यापहरू एक्स र वाइलाई के गर्नुभयो तपाईँले 5 मिनटको लागि खोल्नुभयो है। एक्स र वाइलाई के गर्नुभयो 5 मिनटको लागि खोल्नुभयो। त्यसपछि ट्याप एक्सलाई चाहिँ के गर्नुभयो तपाईँले बन्द गर्नुभयो। त्यसपछि ट्याप वाइलाई के गर्नुभयो 15 मिनटको लागि खोल्नुभयो। ट्याप वाइलाई के गर्नुभयो 15 मिनटको लागि खोल्नुभयो। फेरि ट्याप why बन्द गर्नुभयो, फेरि ट्याप why बन्द गर्नुभयो। अब फेरि ट्याप एक्सलाई चाहिँ के गर्नुभयो खोल्नुभयो। ट्याङ्कीको बाँकी भाग भर्न एक्सलाई कति समय लाग्छ निकाल्नु पर्यो। ल अब हेर्नु, पहिलो ट्यापले 1 मिनटमा 2 युनिट भर्छ, दोस्रो ट्यापले 1 मिनटमा 1 युनिट भर्छ। यिनीहरू सँगै मिले भने 1 मिनटमा 3 युनिट भर्छन्। दुईटा ट्याप एक्स र वाइ सँगै मिल्दा ट्याङ्कीमा 1 मिनटमा 3 युनिट पानी जान्छ भने दुईटा पाइप सँगै मिलेर 5 मिनट काम गर्यो भने 5 यहाँ कति जान्छ 15 युनिट पानी जान्छ। वाइ एक्लैले 1 मिनटमा ट्याङ्कीमा 1 युनिट भर्छ भने 15 मिनटमा 15 एकान कति त 15 युनिट भर्छ। यहाँदेखि यहाँसम्म पुग्दा ट्याङ्कीमा कति पानी गयो 15 प्लस 15 30 पानी गयो। जानुपर्ने पानी त कति हो 60 हो। 60 मध्ये अहिलेसम्म 30 गयो भनेपछि अझै कति जान बाँकी छ? 60 मध्ये 30 गयो भने 30 जान बाँकी छ। यो 30 त कसले भर्नु पर्यो? एक्सले भर्नु पर्यो। अब एक्सले 1 मिनटमा ट्याङ्कीमा 2 युनिट पानी पठाउँछ भने 30 युनिट भर्नलाई उसलाई कति टाइम लाग्छ? 30 का मुनि 2, 30 का मुनि 2 भनेको 15 मिनट समय लाग्छ। So your answer is 15 minutes, जुन चाहिँ कहाँ छ? अप्सन डीमा छ। 15 मिनटमा भरिन्छ, जम्मा 45 मिनटमा भरिने रहेछ। ल जम्मा कति मिनटभन्दा अगाडि 15 प्लस 5 20 प्लस 15 35 मिनट हुन्छ। 45 हो त सुनिल? 35 हो है। पुरै चाहिँ कति समयमा भरियो भनेर सोधेको भए चाहिँ यो डायग्रामको सबै टाइम जोड्ने, 5 प्लस 15 20 प्लस 15 35 हुन्थ्यो। ठिक छ, दाल कुरा बुझ्नुभयो हेर्नु है। डायग्राममा एन्सर आउँछ नि, तर यो तरिका हेर्नुहोस्, मेरो युट्युब च्यानलमा जो बेसिक लेभलमा हुनुहुन्छ मेरो युट्युब च्यानलमा गएर time and work by Kailash Dhakal भनेर सर्च गरेर भिडियो हेरेर आउने त्यहाँको, अनि बुझिन्छ। कन्सेप्टै थाहा छैन भने फेरि यो बुझिन्न, तर जब यो कन्सेप्ट बुझिन्छ नि, टाइम एन्ड वर्क सबैभन्दा गाह्रो टपिक लाग्थ्यो नि, त्यसपछि सबैभन्दा सजिलो लाग्न थाल्छ। पख्नु है, 5 15 अनि यहाँ 15 हो, 15 15 15 हो नि, कहाँ 15 15 15 हो? सुरुमा कति हो? 5 हो। यो 15 त के हो? 15 समय हो त, यो 5 मिनट हो नि यो खोलेको, 15 युनिट पो ट्याङ्कीमा पठाएको त, समय त 5 मिनट हो है। ल अर्को प्रश्न हेरौँ। पाइप पीले एउटा ट्याङ्कीको 3 का मुनि 7 भाग 12 घन्टामा भर्न सक्छ र पाइप क्यूले सोही ट्याङ्कीको 5 का मुनि 6 भाग 10 घन्टामा भर्न सक्छ। पी र क्यू दुवैलाई 2 घन्टासम्म खुल्ला राख्यो र त्यसपछि दुवैलाई बन्द गर्यो, त्यसपछि आरलाई मात्र खोलियो र यसले ट्याङ्कीमा भएको पानी 5 घन्टामा खाली गरिदियो। पाइप पी क्यू र आर सबै मिलेर खाली ट्याङ्की कति समयमा भर्न सक्छन्। ल अब हेर्नुहोस्, 3/7 भाग ट्याङ्कीको भर्न पीलाई कति लाग्छ? 12 घन्टा लाग्छ। भने पुरा ट्याङ्की भर्न कति समय भन्यो भने पुरा एक ट्याङ्की भर्न पर्यो भने 7ले के गर्ने हेर्नुहोस् त, मल्टिप्लाई गर्ने, 3ले भाग गर्ने हो नि त होइन। भनेपछि 3 चौको 12, 4 7 28 लाग्छ। भनेपछि अब यसरी बुझ्ने यहाँ हेर्नु है, अब 3 का मुनि 7 भाग भर्न 12 दिन लाग्छ भने पुरा ट्याङ्की भर्न 12 घन्टा लाग्छ भने पुरा ट्याङ्की भर्न कति भन्दा यो फ्रेक्सनलाई उल्टो बनाएर मल्टिप्लाई गर्ने हो क्या, यो फ्रेक्सनलाई उल्टो बनाएर मल्टिप्लाई गर्ने। यो भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यो भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल छिटो भन्नुहोस् त, मैले यति भनेको कुरामा क्लियर भयो कि भएन साथीहरूले? ल छिटो भन्नुहोस्, छिटो। यति भनेको कुरा क्लियर छ? ल अब यो पनि क्लियर छैन भने चाहिँ जोडेको, घटाएको, मल्टिप्लाई गरेको, डिभाइड गरेको सिकेर आउने है, सिकेर आउनु पर्यो त्यसका लागि। अब सेक्सन अफिसरको तयारी गर्ने साथीहरूका लागि क्लास हो, म भनिरहेको छु है। ल ध्यान दिएर सुन्नुहोस्, यहाँ पी यहाँ क्यू। ल अब 3 का मुनि 7 भाग भर्न 12 घन्टा लाग्छ भने पुरा ट्याङ्की भर्न कति भन्दा 12 इन्टु 7 का मुनि 3 समय लाग्छ, 3 चौको 12, 4 7 28 घन्टा लाग्छ। टाइम पीलाई लाग्छ पुरै ट्याङ्की भर्न 28 घन्टा। क्यूलाई कति लाग्छ? 5 का मुनि 6 भाग भर्न 10 घन्टा लाग्छ भने पुरा भर्न कति भन्दा यसलाई उल्टो बनाएर मल्टिप्लाई गर्ने, 5 दुना 10, 6 दुना 12। टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहियो। 28 र 12 को एलसिएम कति हुन्छ भन्दाखेरि कतिको हुन्छ त? 4, 4 भयो भनेपछि 7 त्यहाँ 21 चौको 84 हुन्छ होला। यो 84 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्ने, 84लाई 28ले डिभाइड गर्दा 3 आयो, 84लाई 12ले डिभाइड गर्दा 7 आयो। सो पीले 1 घन्टामा ट्याङ्कीमा 3 लिटर पानी पठाउँछ भने क्यूले 7 लिटर पानी पठाउँछ भन्ने कुरा बुझिन्छ। ल पी र क्यू दुवैलाई के गरियो त? 2 घन्टासम्म खुला राखियो। अब यहाँ चित्र बनाउने है, हेर्नुहोस्, पी र क्यू दुवैलाई के गरियो? 2 घन्टासम्म खुला राखियो र त्यसपछि दुवैलाई के गरियो? बन्द गरियो। त्यसपछि पाइप आरलाई मात्र खोलियो, योभन्दा उता पाइप आरलाई मात्र खोलियो र यसले ट्याङ्कीमा भएको पानी, यो आरले ट्याङ्कीमा भएको पानी 5 घन्टामा के गरिदियो त? खाली गरिदियो। भनेपछि आर त खाली गर्नेवाला पाइप रहेछ। ओके, अब त्यसलाई हेर्नु है, सबैले ध्यान दिएर सुन्नुहोस्। ल पाइप पीले ट्याङ्कीमा 1 घन्टामा 3 लिटर पानी पठाउँछ, क्यूले हेर्नुहोस् त पाइप पीले 3 लिटर पठाउँछ 1 घन्टामा, क्यूले 7 लिटर पठाउँछ भने दुवै पाइपलाई सँगै 1 घन्टाका लागि खोल्नुभयो भने ट्याङ्कीमा कति लिटर पानी जान्छ? 10 लिटर पानी जान्छ। पी र क्यू सँगै 1 घन्टा काम गर्दा 10 लिटर पानी जान्छ भने पी र क्यू सँगै 2 घन्टा काम गर्दा 2 इन्टु 10 भनेको 20 लिटर पानी गयो। ल अब मलाई भन्नु, यहाँदेखि यहाँसम्म ट्याङ्कीमा के गयो? 20 लिटर पानी गयो, भर्नुपर्ने 84 छ। अब तपाईँले मलाई यहाँ भन्नुहोस् त, यो आरका लागि कति काम बाँकी रह्यो? ल भन्नुहोस् त, यो आरका लागि, आरको लागि काम कति हो भन्नुहोस् त? आरको लागि कति काम हो? छिटो भन्नुहोस्, आरको लागि कति काम हो? 64 हो। धेरैले 64 लेख्नु भएको छ। अब यहाँ हेर्नु है, आरको लागि काम कति हो यहाँ हेर्नु। ल के को भाँडो होला यो? के को भाँडो हो? के को भाँडो भन्नुहोस् त? के को भाँडो होला यो? नुन होइन, चिनीको भाँडो हो है, यो चिनीको भाँडो हो। ल यहाँ हेर्नु, यसलाई के जस्तो सम्झिनुहोस्, एउटा ट्याङ्की जस्तो सम्झिनुहोस् है, ट्याङ्की जस्तो सम्झिनुहोस्। पी र क्यू दुईटा भर्ने पाइप, यिनीहरूले 2 घन्टामा हेर्नुहोस् त, यो ट्याङ्की 84 लिटरमा भरिन्थ्यो, यो ट्याङ्की 84 लिटरमा भरिन्थ्यो, त्यो मध्ये चाहिँ 2 घन्टामा चाहिँ यो दुईटा पाइपले कति भरे त? 84 मध्ये 20 लिटर भरे, 84 मध्ये 20 लिटर भरे। अब दुइटै पाइपलाई बन्द गरियो र आर खोलियो। आर भनेको के हो? तपाईँको खाली गर्नेवाला पाइप हो। आर भनेको त खाली गर्नेवाला पाइप हो भने अब आरले कति खाली गर्छ भन्नुहोस् त? यो माथिको भाग जुन पहिले खाली छ त्यसलाई खाली गर्ने हो र अहिलेसम्म पी र क्यूले ट्याङ्कीमा जति पानी पठायो त्यही आरले खाली गर्ने हो कि होइन? त्यही भएर आरले गर्नुपर्ने काम के होइन त भन्दाखेरि अब यो केसमा 84 माइनस 20 होइन, यही 20 हो, यही के हो त? 20। कुरा बुझ्यो कि बुझ्यो? बुझ्यो। त्यसो अब आरले यो 20 युनिट 5 घन्टामा खाली गर्छ। यो वर्कलाई यसको के त टाइमले भाग गर्यो भने यो आरको के आउँछ? इफिसियन्सी आउँछ कि आउँदैन? आरको इफिसियन्सी 20 का मुनि 5 भनेको कति आयो त? ठिक छ, 4। ल तर यो 4, तर यो आर त के हो? खाली गर्नेवाला पाइप हो। आर त खाली गर्नेवाला पाइप हो, त्यही भएर यसको एफिसियन्सी के लेखौँ? माइनस लेखौँ। अब हेर्नुहोस् त, पिक्यू र आरले मिलेर खाली ट्याङ्की कति समयमा भर्न सक्छन्? अब तिनटैको जम्मा एफिसियन्सी कति भयो?
अब ट्याङ्की हेर्नुहोस् त, टाइम चाहियो भने वर्कलाई के गर्ने हो? वर्कलाई इफिसियन्सीले भाग गर्ने हो। वर्क भनेको तपाईँको 84, यसलाई तिनटाको जम्मा इफिसियन्सी कति हुन्छ? यो दुईटाले एक घन्टामा 10 लिटर पानी पठाउँदै गर्दा यसले त 4 लिटर खाली गरिसकेका हुन्छ भनेपछि ट्याङ्कीमा इफेक्टिभली कति गयो? 6 लिटर मात्रै पानी गयो गएन। यो तिनटाको इफिसियन्सी भनेको 3 प्लस 7 10 माइनस 4 हुन्छ 6, भनेपछि 6 एकान 6 24 हो, 6 चौको 24, 14 घन्टा is your correct answer. ल हेर्नुहोस् कस्तो बबाल क्वेसन छ, हेर्नुहोस् त, दामी क्वेसन रहेछ। ट्रिक बुझ्यो कि बुझिएन? इच एन्ड एभ्री क्वेसन, यो जुनसुकै क्वेसन सेक्सन अफिसरलाई सोध्न लायकको क्वेसन हो। मैले यो तपाईँलाई जुन क्वेसनहरू प्रेजेन्ट गरिरहेको छु यहाँ ट्रिक्सहरू, each and every question are likely, अब ग्रामर बिग्रियो भने राजीव सरसँग कन्सल्ट गर्नु होला। Each and every question is likely to be asked in the examinations of section officer है। दामी क्वेसन, ट्रिक झन् दामी होइन त? कुरा बुझ्नुभयो सबैले? भन्नुहोस् त, बुझ्नु भएको छ? भन्नुहोस्, ठिक छ नि? हेर्नुहोस् बबाल क्वेसन, धेरै कुरा सिकिन्छ है, धेरै कुरा सिकिन्छ। मिल्यो सर बबाल क्वेसन, चित्र बनाउन जाने भने मजा आउँछ। हो रमेशजी, एक्ज्याक्टली। जुन म इफिसियन्सी डायग्राम भन्छु नि, यो इफिसियन्सी डायग्राम त के हो त भन्दाखेरि रामबाणै हो, ग्रान्ड मास्टर हो, एकदम दामी लेभलको क्वेसन हो। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ है त। ल हेर्नुहोस्, दुईवटा भर्ने पाइपहरूले एउटा कुण्ड 30 मिनट र 45 मिनटमा भर्न सक्छन् र एउटा निकास पाइप, निकास भनेको वेस्ट पाइप हो, खाली पाइप, खाली गर्नेवाला पाइपले प्रति मिनट 20 ग्यालोन पानी बाहिर फाल्न सक्छ। यदि तिनवटै पाइपहरू एकसाथ काम गर्दा खाली कुण्ड 45 मिनटमा भरिन्छ भने सो ट्याङ्कीको क्षमता है, सो ट्याङ्की भनेको यो कुण्ड भनेको है, सो कुण्ड यो सिस्टमलाई ट्याङ्की भन्छ अथवा यहाँ कुण्ड भनेर रहेछ। यो ट्रान्सलेसन चाहिँ अब आफू गरेर बस्ने समय हुन्न, अहिले त जेमिनाई च्याट जिपिटी छँदैछन्, फ्याट्ट दिएको कता कुण्ड कता ट्याङ्की लेखेछ, अधिकांश कुरा त मिलाइहाल्छ। यो क्वेसन चाहिँ स्ट्यान्डर्ड स्रोतबाटै लिएको है। ल अब हेर्नुहोस्, लोकसेवाले सबैभन्दा गाह्रो प्रश्न सोध्ने सेक्सन अफिसरलाई, अब सबैभन्दा हाइएस्ट लेभलमा आइक्यू सोध्ने नि अफिसर हो, त्योभन्दा माथि सोध्दैन त अफिसरलाई गाह्रो सोध्नु परिगयो नि अरू लेभलमा होइन। ल त्यसो अब हेर्नुहोस्, दुईवटा पाइप छन्। ल यो दुईवटा पाइपहरूलाई मैले ए र बी माने, एकैछिनलाई के गरेँ, ए र बी माने। के गर्छ, एउटाले 30 मिनटमा भर्छ, अर्कोले 45 मिनटमा भर्छ। 30 र 45को एलसिएम कति हो, 90 हो। 30 र 45को एलसिएम 90 हो। अब इफिसियन्सी निकाल्नु पर्यो। यो 90 भनेको तपाईँहरूको वर्क हो, वर्क भनेको जहिले पनि के हुन्छ, इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्ने, 90 का मुनि 30 भनेको 3, 90 का मुनि 45 भनेको 2। ए को इफिसियन्सी 3 भयो, बीको इफिसियन्सी 2 भयो। त्यसो अब हेर्नुहोस्, अब अर्को पाइपलाई मैले सी भने, अर्को पाइपलाई सी भने र यसको इफिसियन्सी चाहिँ मैले के गरेँ, एक्स माने, यसको इफिसियन्सी चाहिँ एक्स माने। यसले प्रति मिनट के गर्छ, एक्स युनिट खाली गर्छ भने यसको इफिसियन्सी मैले के लेखेँ, माइनस लेखेँ। अब के हो त भन्दाखेरि तिनवटै पाइपहरू एकसाथ काम गर्दा 45 मिनटमा भरिन्छ। अब टाइम चाहियो भने वर्कलाई इफिसियन्सीले डिभाइड गर्ने, हेर्नुहोस् त वर्क त कति हो, 90, यसलाई यिनीहरूको इफिसियन्सी कति हुन्छ, 3 प्लस 2 5 माइनस एक्स भयो कि भएन। 90लाई 5 माइनस एक्सले डिभाइड गर्नुभयो भने यो भरिने ट्याङ्की भरिने टाइम आउँछ, कति आउँछ, 45 मिनट आउँछ। भनेपछि 45 एकान 45, 45 दुना 90 भयो, भनेपछि 5 माइनस एक्सको भ्यालु 2 भयो, यसको मतलब एक्सको भ्यालु कति भयो, 3 भयो, एक्सको भ्यालु कति भयो, 3 भयो। अब यहाँ हेर्नु है, ध्यान दिएर सुन्नु, यो जुन एक्सको भ्यालु 3 छ, यो 3 हेर्नुहोस् त पाइप सीले अथवा वेस्ट पाइपले के गर्छ भन्दाखेरि एक मिनटमा 3 युनिट खाली गर्दो रहेछ। यसले प्रति मिनट 20 ग्यालोन खाली गर्छ भनेपछि यो 3 युनिट भनेको त कति ग्यालोन हो, 20 ग्यालोन हो खासमा है। 3 युनिट भनेको त के हो, 20 ग्यालोन हो। ट्याङ्कीको क्षमता त के हो, 90 युनिट हो कि होइन। अब 3लाई के त, 3लाई 90 बनाउन के गर्नु पर्यो, इन्टु 30 गर्नु पर्यो। यहाँ इन्टु 30 गऱ्यो भने यहाँ पनि इन्टु 30 गर्नु पर्यो। यति गर्दा 30 त्यहाँ 90 पार्ट चाहिँ हेर्नुहोस् त, 90 पार्ट चाहिँ ट्याङ्कीको क्षमता 90 पार्टको भ्यालु 20 इन्टु 30 भनेको के भयो, 600 ग्यालोन हुँदो रहेछ। बुझ्यो कुरो राज खनाल, मिल्यो नि त, ठिक छ नि। हेर्नु है, एकदम दामी क्वेसन हो है, एकदम बवाल क्वेसन हो साथीहरू। भने नि each and every question equally likely to be asked, यो कन्सेप्ट बुझ्नुहोस्, यो बवाल छ। ल लास्ट पार्ट भन्नु पर्यो, ल हेर्नु है, लास्ट पार्ट रिपिट गर्छु। ल यहाँ हेर्नु साथीहरू, लास्ट पार्ट रिपिट गर्दैछु, हेर्नुहोस्। इफिसियन्सी भनेको त के हो, work done in unit time हो, टाइमहरू मिनटमा छ। सो यो वेस्टवाला पाइपले के गर्छ भन्दाखेरि एक मिनटमा के गर्छ, एक्स ग्यालोन चाहिँ खाली गर्छ। अब हेर्नुहोस्, अब तपाईँले के बुझ्नु पर्यो भनेदेखि हेर्नु है, सरी एक मिनटमा चाहिँ के गर्छ, एक्स युनिट खाली गर्छ। अब यो एक्सको भ्यालु त 3 आयो भनेपछि हेर्नुहोस् त, वास्तवमा यो वेस्ट पाइपको इफिसियन्सी के रहेछ, 3 रहेछ। यो 3 भनेको कति ग्यालोन हो, 20 ग्यालोन हो। 3 भनेको त 20 ग्यालोन हो। अब ट्याङ्कीको जम्मा क्षमता त कति हो त, 90 पार्ट हो कि 3 पार्टको भ्यालु 20 ग्यालन हो भने 3लाई 90 बनाउन के गर्नुपर्छ? इन्टु 30 गर्नुपर्छ। यता इन्टु 30 गरेपछि यता पनि इन्टु 30 गरेको, त्यही भएर 90 भनेको ट्याङ्कीको क्षमता भनेको 20 इन्टु 30 भनेको 600 ग्यालन हो भनेको हो क्या। बुझ्दै बात? यस्तो क्वेसन गर्दा मजा आउँछ, आउनु पर्यो त। यतिको लेभल क्वेसन गर्दा नि मजा नआए के गर्दा मजा आउँछ त साथी? ठिक छ, अहिलेसम्म मिल्दैछ सुनिल? त्योभन्दा माथिको स्टेप। अब वेस्ट पाइपले के गर्दो रहेछ? 1 मिनटमा 3 युनिट खाली गर्दो रहेछ, तर वास्तवमा वेस्ट पाइपले 1 मिनटमा 20 ग्यालन पानी खाली गरेन, त्यही भएर यो 3 युनिट भनेको 20 ग्यालन हो भनेको। के छ त गाह्रो? अगाडि बढौँ है, अगाडि बढौँ, अगाडि बढौँ। ल भोलिको क्लासमा भनिदिएको छु पर्सेन्टेज पढाउँछु। पर्सेन्टेजलाई कैलाश ढकाल भनेर युट्युबमा सर्च गरेर बेसिक कन्सेप्ट जति त्यहाँ जे जे सिकाएको छु सबै हेरेर आउनु। मैले भनिसकेको छु है, जोड घटाउ नसोध्नु होला क्लासमा, यो जोड घटाउ सिकाउनेवाला क्लास होइन। सेक्सन अफिसरको के त परीक्षा अगाडि एक चरण आइक्यूको सिलेबस नै चिरिप्प पारिसकेका साथीहरूको लागि अन्तिम अस्त्रको रूपमा यी क्वेसनहरू फालेको। फेरि यहाँ सेक्सन अफिसरको तयारीको अगाडि सिलेबस चिरिप्प पारेको कुरा गर्दैछु, फेरि जाडो छ सर मैले त अर्कै चिरिप्प पारेर आएँ, त्यही भएर 16 कहाँबाट आयो भनेर सोधेको भनेर नभन्नु होला यहाँ है, ठिक छ। ल अब योतिर जाउँ है, यो क्लास हिजोबाट सुरु भएको है, यो क्लास हिजोबाट सुरु भएको। ल हेर्नुहोस्, अब तीनवटा पाइपहरू पी क्यू र आरले एउटा कुण्ड क्रमशः 40 मिनट, 80 मिनट र 120 मिनटमा भर्न सक्छन्। सुरुमा सबै पाइपहरू खोलिन्छ। ठ्याक्कै आधा घन्टामा कुण्ड पूर्ण रूपमा भर्नको लागि कति समय मिनटमा कति समयपछि पाइप क्यू र आर बन्द गर्नुपर्छ? हेर्नुहोस् त कस्तो धमाकेदार प्रश्न छ। पी क्यू र आर तीनवटा पाइप छन्, पी क्यू र आर तीनवटा पाइप छन्, पी क्यू र आर तीनवटा पाइप छन्। यसले 40 मिनटमा भर्छ, यसले 80 मिनटमा भर्छ, यसले 120 मिनटमा भर्छ। यिनीहरूको एलसिएम कति भयो? 240 भयो। 240 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्नु, 6 आयो, 3 आयो, 2 आयो। पी क्यू र आरको इफिसियन्सीहरू 6 कति आयो? 6 3 र 2 आयो। ल अब सुरुमा सबै पाइपहरू खोलिन्छ, अर्थात् पी क्यू र आर हेर्नुहोस् त, सुरुमा सबै पाइपहरू खोलिन्छ, सुरुमा पी क्यू र आर सबै पाइपहरू खोलिन्छ। अब ठ्याक्कै आधा घन्टामा यो कुण्ड भर्नका लागि, पूर्ण रूपमा भर्नको लागि कति समयपछि क्यू र आर बन्द गर्नुपर्छ? ओके, केही समयपछि क्यू र आरलाई बन्द गरियो भनेको मतलब त्यसपछि त पीले मात्रै काम गर्यो। ल हेर्नुहोस् त, केही समयपछि क्यू र आरलाई बन्द गरियो भनेको मतलब केही समयपछि त पीले मात्रै काम गर्यो, ट्याङ्की भरुन्जेल। अब पुरा हेर्नुहोस् त काम पुरा कुण्ड के गर्नु छ? 30 मिनट, कति मिनटमा? ठ्याक्कै आधा घन्टा, आधा घन्टा भनेको 30 मिनट, यो समय मिनटमा दिएको छ त्यही भएर मैले मिनटमा लेखेँ है। यो पुरा काम चाहिँ के हुनु छ? 30 मिनटमा। पुरा काम चाहिँ के हुनु छ? 30 मिनटमा हुनु छ। पुरा ट्याङ्की भर्न अथवा कुण्ड भर्न 30 मिनट लाग्छ। अब हेर्नुहोस्, तपाईँले मलाई यो चित्र हेरेर भन्नुहोस् त, यो सुरुदेखि अन्तिमसम्म को व्यक्तिले काम गर्यो? यो सुरुदेखि अन्तिमसम्म को व्यक्तिले काम गर्यो भन्नुहोस् त? सुरुदेखि अन्तिमसम्म कसले काम गर्यो? पीले काम गर्यो। पीले यसको मतलब 30 मिनट काम गर्यो भन्न पाइयो। काम सुरु हुँदादेखि अन्त्यसम्म पीले 30 मिनट काम गर्यो। पीले 1 मिनटमा कति भर्छ? पीले 1 मिनटमा 6 युनिट भर्छ। पीले 1 मिनटमा 6 युनिट भर्छ भने पीले 30 मिनटमा कति भर्यो? 30 इन्टु 6 भनेको 180 युनिट भर्यो। अब हेर्नुहोस्, काम सुरु हुँदादेखि अन्त्यसम्म पीले 240 मध्ये 180 भरेछ भने क्यू र आरलाई भर्न कति बाँकी राख्दैछ भन्नुहोस् त? काम सुरु हुँदादेखि अन्त्यसम्म पीले 180 भरेछ, 240 मध्ये 180 भर्यो भनेपछि कति बाँकी राख्यो क्यू र आरका लागि? यता 20 उता 40, 60 बाँकी राख्यो। कति बाँकी राख्यो? 60 बाँकी राख्यो। ल अब क्यू र आरले यो 60 कति समयमा भर्छन्? क्यूले 1 मिनटमा 3 युनिट भर्छ, आरले 2 युनिट भर्छ, सँगै मिले भने त 1 मिनटमा 5 युनिट भर्छन् भने 60 युनिट भर्न 60 का मुनि 5 अर्थात् 12 मिनट लाग्छ कि लाग्दैन? अब क्यू र आर हेर्नुहोस् त, क्यू र आर त यो खण्डभन्दा उता त काम गरेका छन् त छैनन्, योभन्दा उता त उनीहरूलाई के गरेको छ? बन्द गरेको छ। सो पी हेर्नुहोस् त, अब क्यू र आरलाई कति समयपछि बन्द गर्नु पर्दो रहेछ भन्दाखेरि सुरुदेखि 12 मिनट काम गराएर बन्द गर्नु पर्दो रहेछ नि त होइन? यसको मतलब कति? 12 मिनटपछि बन्द गर्नु पर्दो रहेछ भनेर भन्नु पर्यो। ठिक छ, बुझ्यो कि बुझिएन भन्नुहोस्। सर यसो डायग्रामबाट जाउन डिस्ट्र्याक्ट भयो, डायग्रामबाटै गएको, यहाँ डायग्रामबाटै गएको होइन, डायग्रामले के दिएको छ भन्ने कुरा बुझिएन। काम सुरुदेखि अन्त्यसम्म पीले गर्यो, अर्थात् पीले 30 का 30 मिनट काम गर्यो।
पीले 1 मिनटमा 6 युनिट भर्छ, 30 मिनटमा 30 इन्टु 6 गरेर 180 भर्यो। अब जम्मा काम त भर्नुपर्ने 240 हो, 240 मध्ये पीले 180 भर्यो सुरुदेखि अन्त्यसम्ममा भने क्यू र आरको लागि कति बाँकी राख्यो? 240 माइनस 180 60 बाँकी राख्यो। क्यू र आर मिल्यो भने 1 मिनटमा 5 युनिट भर्छन् भने 60 युनिट भर्न 60 का मुनि 5 12 मिनट लाग्यो नि, 30 आएको भनिदिनु। 30 आएको। यहाँ हेर्नु न, काम सुरु हुँदादेखि अन्त्यसम्म कसले काम गर्यो? पीले काम गर्यो। पी यहाँ पनि छ, यहाँ पनि छ, अर्थात् यो पुरा 30 का 30 मिनट पीले काम गरेको छ। त्यही भएर पीले 30 मिनट काम गर्दा 1 मिनटमा 6 युनिट काम गर्छ, त्यही भएर 30 मिनटमा 30 इन्टु 6 भनेको का पीलाई बन्द गर्न भनेको छ। र कसले पीलाई बन्द गरेको छ त? यहाँ क्यू र आरलाई नि बन्द गरेको छ नि, पीलाई बन्द गरे भए यहाँ पी आउँछ त पछि, क्यू र आरलाई बन्द गर्ने भनेको छ। यो केही समय काम गरेपछि यहाँबाट क्यू र आर चाहिँ बन्द भएर पो पी आयो त, योभन्दा उता कहाँ पीलाई बन्द गरेको छ छैन भयो। यसरी अलमल गरेर भ्याइँदैन हो। अब भने त छु त साथीहरू भन्दा मान्नुहुन्न, जिरो लेभल त ठिकै हो, माइनस लेभलकै क्वेसन सोध्नुहुन्छ अनि गाह्रो पर्छ क्या। ल, तीनवटा पाइपहरू के, एल र एमले एउटा ट्याङ्की क्रमशः 10 मिनट, 20 मिनट र 30 मिनटमा भर्न सक्छन्। ट्याङ्की खाली हुँदा तीनवटै पाइपहरू खोलिन्छ। पाइप के, एल र एमले क्रमशः पी, क्यू र आर नामक विभिन्न तरल पदार्थहरू निकाल्छन्। 5 मिनटपछि ट्याङ्कीमा तरल पदार्थ क्यूको अनुपात कति हुन्छ अरे? अरे वाह, टाइम एन्ड वर्कमा के अजिब आयो प्रश्न भन्ने लाग्ला। यहाँ हेर्नुहोस्, अब के, एल र एम छन्, हेर्नुहोस् है, के, एल र एम छन्। टाइमको कुरा गरौँ है, के, एल र एम छन्, टाइमको कुरा गरौँ। यसले 10 मिनटमा, यसले 20 मिनटमा, यसले 30 मिनटमा भर्छ। 10, 20 र 30को एलसिएम कति हुन्छ? 60 हुन्छ। यो 60 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्ने, 60 का मुनि 10 भनेको 6, 60 का मुनि 20 भनेको 3, 60 का मुनि 30 भनेको 2। केएल र एमको इफिसियन्सी 6, 3 र 2 आयो। ल, अब ट्याङ्की खाली हुँदा तीनवटै पाइपहरू खोलिन्छ 5 मिनटपछि। अब हेर्नुहोस्, यहाँ कुरा बुझ्नुहोस् है, ट्याङ्की खाली हुँदा तीनवटै पाइप केएल र एम खोलियो। केएल र एमले कति मिनट काम गरे? 5 मिनट काम गरे। केएल र एमले 5 मिनट काम गरे पछि ट्याङ्कीमा त अब के छ त भन्दाखेरि ट्याङ्कीमा तरल पदार्थ क्यूको अनुपात कति हुन्छ? अब हेर्नुहोस्, यो केले के गर्ने हो? पी तरल पदार्थ पठाउने हो। यो एलले के त? क्यू तरल पदार्थ पठाउने हो। एमले के हो त भन्दाखेरि PQR तरल पदार्थ पठाउने हो। ल, अब यहाँ हेर्नु, अब केले, यहाँ हेर्नु है, यो केले पी तरल पदार्थ कति पठायो त 5 मिनटमा? हेर्नुहोस्, केले 1 मिनटमा 6 युनिट पठाउँछ तरल पदार्थ पी भने 5 मिनटमा कति पठायो? 5 छका 5 छका 30 युनिट तरल पदार्थ पठायो। यो एलले, यो पाइप एलले क्यू मिनटमा, हेर्नुहोस् त, पाइप एलले क्यू तरल पदार्थ 5 मिनटमा कति पठायो भन्दाखेरि 5 तिया कति पठायो? 15 युनिट पठायो। पाइप एमले यो आर तरल पदार्थ 5 मिनटमा कति युनिट पठायो त ट्याङ्कीमा? 5 दुना 10 पठायो। टोटल कति भयो? 30 10 40 र 15ले टोटल 55 भयो। 55 मध्ये क्यूको भाग कति हो? 15 हो कि होइन? 55 मध्ये क्यूको भाग त 15 हो। 3 पञ्चे सरी 5 तिया 15, 5 इन्टु 11 55। सो क्यूको अनुपात कति भयो भन्दा 3/11 is the correct answer. सुत्नेवालाले video of गरौँ। अरे साथी हो, यहाँ आएर यहाँ सुतेको भिडियो नदेखाइदिनुहोस् कृपया, विनम्र अनुरोध छ है, कृपया साथीहरूलाई विनम्र अनुरोध छ, यो भिडियो ओपन नगरिदिनु होला, प्राइभेसी मेन्टेन गर्नु होला, बुझ्नुभयो? क्वेसन गाह्रो लागे नि गर्न लागेपछि इजी छ हो, हेर्दा के के न जस्तो छ, किनभने यो तरिका क्वेसन नर्मली प्र्याक्टिस गरेको हुँदैन नि त तपाईँहरूले, तर हेर्नु त गर्दा कति सहिलो छ है, बुझ्नुभयो? ल, यो बुझ्नुभयो। अर्को प्रश्नमा जाउँ। ल, पाइप ए र बीले एउटा ट्याङ्की क्रमशः 20 घन्टा र 12 घन्टामा भर्न सक्छन्। पाइप सी ट्याङ्की खाली गर्ने पाइप हो। जब तिनवटै पाइपहरू 5 घन्टासम्म सँगै खोलिन्छ, ट्याङ्कीको 1 मुनि 6 भाग भरिन्छ। सुरुमा ए र बी मिलेर ट्याङ्कीको 3 मुनि 5 भाग भर्छन् र त्यसपछि सीलाई पनि खोलिन्छ। ट्याङ्की पूर्ण रूपमा भर्न जम्मा कति घन्टा लाग्छ? ल, अब यहाँ हेर्नु है, ल यहाँ हेर्नु, ए र बी, यहाँ हेर्नु त, ए र बी टाइमको कुरा गरौँ है हामी। ए र बी टाइमको कुरा गरौँ। एलाई 20 घन्टा लाग्छ, बीलाई कति लाग्छ? 12 घन्टा लाग्छ। ए बी र सी सँगै मिल्दा, सी चाहिँ खाली गर्ने पाइप हो, ए बी र सी सँगै मिल्दा 5 घन्टामा ट्याङ्कीको 1 मुनि 6 भाग भरिन्छ। 1 मुनि 6 भाग भर्न 5 घन्टा लाग्छ भने पुरा ट्याङ्की भर्न कति भन्दाखेरि 5 इन्टु 6 मुनि 1 अर्थात् कति लाग्छ? 30 घन्टा टाइम लाग्छ। यो बुझ्नुभयो कि बुझ्नु भएन? तिनवटै पाइप मिल्दा के गर्छन्? 1 मुनि 6 भाग 5 घन्टामा भर्छन् भने पुरा ट्याङ्की कतिमा भन्दा यो फ्र्याक्सन उल्टो बनाएर मल्टिप्लाई गर्ने होइन, हो नि त है। ल अब टाइम पछि इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहियो। 20 12 र 30 को एलसिएम 60 हुन्छ। यो 60 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्नु। 60 का मुनि 20 भनेको 3, 60 का मुनि 12 भनेको 5, 60 का मुनि 30 भनेको 2। अब यहाँ हेर्नु है, यहाँ ध्यान दिएर सुन्नु, यहाँ ध्यान दिएर सुन्नु। ए र बी भर्नेवाला पाइप हुन्, तर सी चाहिँ के हो त? ए र बी भर्नेवाला पाइप हुन्, तर सी चाहिँ के हो? खाली गर्नेवाला पाइप। अब ए र बी को भर्ने इफिसियन्सी कति भयो त? 3 र 5 जोड्दा 8 भयो। हेर्नु है, ए र बी को भर्ने इफिसियन्सी 8 भयो। अब 8 मध्ये सीले कति खाली गर्यो भने, 8 मध्ये सीले कति युनिट खाली गर्यो भने 1 घन्टामा तिनवटै पाइपसँगै खोल्दा ट्याङ्कीमा 2 युनिट पानी जान्छ भन्नुहोस् त। 8 माइनस कति भनेको 2 हो भने जस्तै नि त, 8 माइनस 6 भनेको 2 हो। त्यही भएर सीको इफिसियन्सी चाहिँ कति रहेछ? माइनस 6 भनेर। यो बुझ्यो कि बुझेन? मेन कुरो बुझ्न छ, कुरो बुझ्यो या बुझिएन साथीहरू? फटाफट भन्नुहोस्, छिटो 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 भन्नुहोस्, कुरो बुझ्यो कि बुझिएन? छिटो भन्नुहोस्, बुझ्यो? ल भेरी गुड। त्यसो अब हेर्नुहोस्, सुरुमा ए र बी मिलेर ट्याङ्कीको 3 का मुनि 5 भाग भर्छन्। सुरुमा ए र बी मिलेर ट्याङ्कीको 3 का मुनि 5 भाग भर्छन्। 3 का मुनि 5 भाग कतिको ट्याङ्कीको भनेको 60 युनिटको भर्छन् भनेपछि 5ले काट्यो 12 पटक हैन, 3 इन्टु 12 भनेको 36 युनिट भर्छ है, 36 युनिट भर्छ। ल अब त्यसपछि सिलाई पनि खोलिन्छ, त्यसपछि सिलाई पनि खोलिन्छ, अर्थात् योभन्दा उता त कसले काम गर्छन्? एबी र सीले काम गर्छन्। अब मलाई भन्नुहोस्, एबी र सीले कति काम गर्नुपर्ने भयो भन्नुहोस् त? एबी र सीले कति काम गर्नुपर्ने भयो भन्नुहोस्। अब एबी र सीले कति भर्नु पर्यो ट्याङ्कीको भने जम्मा 60मा ट्याङ्की भरिन्छ, त्यो मध्ये यहाँदेखि यहाँसम्म 36 भरियो भने यहाँदेखि यहाँसम्म कति भर्नु पर्यो? 60 माइनस 36 भनेको 24 भर्नु पर्यो कि परेन? पर्यो, 24 भर्नु पर्यो। ठिक छ, कति भर्नु पर्यो? 24 भर्नु पर्यो। अब यो 24 भर्न एबी र सी सँगै मिल्यो भने त के हुन्छ? ट्याङ्कीमा 2 युनिट पानी जान्छ भने 24 युनिट पानी जान 24 का मुनि 2 भनेको 12 घन्टा लाग्छ कि लाग्दैन? अब ट्याङ्की पूर्ण रूपमा भर्न जम्मा कति घन्टा लाग्छ? अब यहाँको समय चाहियो। अब यहाँ त ए र बीले काम गरेका छन् भनेपछि ए र बीलाई यो 36 युनिट काम गर्न कति टाइम लाग्छ भन्नुहोस् त? ए र बीलाई 36 युनिट काम गर्न कति टाइम लाग्छ भन्दा ए र बीको जम्मा एफिसियन्सीले वर्कलाई डिभाइड गर्दा टाइम आउँछ, 36लाई 8ले डिभाइड गर्नु पर्यो, 8 चौको 32, 4 का मुनि 8 भनेको 4.5 घन्टा भयो। भनेपछि जम्मा समय कति भयो? 12 प्लस 4.5 भनेको 16.5 घन्टा भनेको 16.5 घन्टा हो। बुझ्यो कि बुझिएन बा? ल भन्नुहोस्, एभ्रिबडी क्लियर छ? ल भन्नुहोस्, बुझ्नुभयो? अब हेर्नुहोस्, टाइम एन्ड वर्कमा कस्तो चाहिँ क्वेसन सोधोस् त? माइनस छ कसरी भयो? कसरी भयो? एबी र सी मध्ये सी खाली गर्नेवाला पाइप हो। 1 मिनटमा ए र बीले 8 पठाउँछन् भने, यसरी 1 घन्टामा ए र बीले 8 युनिट पठाउँछन् भने सीले कति खाली गर्दा 1 घन्टामा एबी र सीको काम 2 युनिट ट्याङ्कीमा पठाउने हुन्छ त भन्दा 8बाट कति घट्दाखेरि 2 हुन्छ भने जस्तै होइन, 8बाट 6 घट्दा। टाइम एन्ड वर्क आगो बल्यो, टाइम एन्ड वर्क कन्फर्म भयो। ल भन्नुहोस्, ल अब मलाई भन्नुहोस् त, अब क्वेसन यति नै जस्तो लाग्छ मलाई होइन, 19 सम्मै हो जस्तो लाग्छ। ल भन्नुहोस्, इमान्दारितापूर्वक भन्नुहोस्, क्लास कस्तो लाग्यो? इमान्दारितापूर्वक कमेन्ट गर्नुहोस्। ल कतिको इफेक्टिभ लाग्यो क्वेसनको लेभल भन्नुहोस्। म सबैको तपाईँलाई पठाइदिन्छु है, भिडियो पठाइदिन्छु। ल भन्नुहोस्, तपाईँहरूलाई यो रिभिजन क्लास कस्तो लाग्दैछ? ल कति मिल्यो त्यो पनि भन्नुहोस्, टेक्निक कस्तो लाग्यो भन्नुहोस्। तपाईँले अन्यत्र पनि क्लास लिनुभयो होला, केही न केही फरकपना मैले सिकाएको टेक्निकमा पाउनुभयो कि पाउनु भएन भन्नुहोस् त। ल अल्टरनेट डेवाला पनि भनिदिइसकेको छु है, अल्टरनेट डेवाला पनि गराइसकेको छु। ल एन्ड अरवाला भने नि सबै टाइप त गराउन त कति छन् कति छन्, म भ्याउँदिनँ अहिले, एक्जाम ओरिएन्टेड भएर पढाएको, हिजो 12वटा क्वेसन ल्याएका थिएँ है। अब चित्त नबुझेर आफैलाई यत्रो क्वेसन थपिदिएको है। ठिक छ नि, तपाईँहरू खुसी हुनुहुन्छ नि यो क्लासदेखि? टेक्निकल अफिसरलाई पनि हुन्छ यो है, टेक्निकल अफिसरलाई पनि हुन्छ। ठिक छ। ल Satisfied with the level of questions भन्नुहोस् त। Question level high, technique best भन्नुभएको छ। Okay, thank you very much. यस्तै क्वेसन प्र्याक्टिस गऱ्यो भने एक्जाममा धेरै राम्रो हुन्छ, चिन्तै नमान्नुहोस् है। ल ठिक छ नि साथीहरू। ल अब भोलि के पढ्छौँ, भोलि कुन टपिक अरे भन्नुहोस् त। खरदार म्याथ पनि गरौँला पछि, खरदारको पालो आओस्, पहिले अहिले अफिसरको पालो। One of the best class I have ever taken, thank you भन्नुहोस् प्रतीक्षाले, thank you very much. ल एक्जामसम्म एडभान्समै जाने हो। भोलि पर्सेन्टेज टपिक हो है, भोलि हाम्रो के टपिक हो, पर्सेन्टेज हो। मजा आइरहेछ नि? हेर्नुहोस् तपाईँहरूका लागि मेरो असै इन्सपेक्टरको क्लासको टाइम काटेर यो समय छुट्याएको छु। असै इन्सपेक्टरका साथीहरू रिसाउनु भयो होला, मैले माफी पनि मागिसकेँ। तपाईँहरूलाई यो निःशुल्क सेवा दिँदैछु मैले। पढाइ सेवामा तपाईँहरूले जोडिँदै गर्दा हामीले सेक्सन अफिसरको क्लासहरू गऱ्यौँ है, धेरै साथीहरू जोडिनु भयो। जो जो जोडिन पाउनु भएन तपाईँहरूलाई फेरि यो निःशुल्क क्लासको माध्यमबाट पनि मैले जोड्ने प्रयास गरेको छु है। ल भोलि पर्सेन्टेज। अब हेर्नुहोस्, जसलाई पर्सेन्टेजको बेसिक कन्सेप्ट पनि थाहा छैन के गर्नु होला भन्दाखेरि पर्सेन्टेज बाई कैलाश ढकाल भनेर युट्युबमा गएर सर्च गर्ने। के गर्ने अरे? पर्सेन्टेज बाई कैलाश ढकाल भनेर कहाँ सर्च गर्ने? युट्युबमा सर्च गर्ने। अनि त्यसको कन्सेप्ट हेरेर आउने। अब कन्सेप्ट बेसिक नै थाहा छैन भने त मलाई एडभान्स कुरा सिकाउन मन छ, कसरी पाएँ त मैले भन्नुहोस् त। अब तपाईँहरू लास्टमा गएर जोड घटाउमा अल्झिनु भयो भने त म कुन लेभलको क्वेसन गराउनका लागि आएको छु तपाईँहरूलाई, अनि तपाईँले सोधेको क्वेसनको लेभल चाहिँ मैले यहाँ तल देखेँ भने त मलाई पनि नमजा फिल हुन्छ है। ठिक छ, नाम निस्केपछि 5 केजी लड्डु, ओहो सुगर हुन्छ, त्यत्रो धेरै नल्याउनुहोस् है, त्यत्रो धेरै नल्याउनुहोस् है। फर्स्टतिर छुटेको छ भिडियो राखिदिनु है भन्नुभएको छ। हुन्छ हुन्छ, ल हिजोको भिडियो पनि आउँछ, आजको पनि तपाईँलाई जुन अफिसर फ्रीवाला ग्रुप बनाएको छ त्यहाँ आउँछ है। अब जुममा नै आउने हो, क्लासको लागि चाहिँ जुममा नै आउने हो। रेकर्ड भिडियो तपाईँलाई उपलब्ध हुन्छ, फेसबुक लाइभ पनि हुन्छ, तर फेसबुक लाइभको कमेन्ट मैले हेर्दिनँ, जुमकै कमेन्ट हेर्छु, जुममै आउने। ठिक छ, ओके ओके, हिजोको भिडियो आइहाल्छ। चिनी खाएर हुँदैन गुरु, मजाले खानु, चिनी खाएर सुगर हुँदैन किन? ल हुन्छ नि। यतिको क्लासलाई नराम्रो भन्नेले वास्तवमै आइक्यू थाहा नपाउनेहरू हुन्, तपाईँको रफ्तारको लागि धन्यवाद भन्नुहोस्। ल अलिक रफ्तारमा मलाई जान फेसिलिटेट गर्नुहोस् है, अलिक रफ्तारमा जान मलाई फेसिलिटेट गर्नुहोस्, त्यसका लागि बेसिक कुरा बुझेर आउनुहोस्। मैले भने नि मलाई यो लेभलको क्वेसन सिकाउन मन छ, अब एउटा फ्र्याक्सनबाट इन्टिजर घटाउँदा कसरी आयो भन्ने क्वेसन गर्नुभयो भने मलाई मजा लाग्दैन है। ल त्यही फ्री आइक्यू क्लासमा जोडेर त माधव कुमारजी अनि तपाईँ यो क्लासमा आउनुभयो त, नभए कसरी आउनुहुन्थ्यो त। ल आज यति गरौँ है त। पेवाला ग्रुपमा छु, फ्रीकोमा छैन, यो ठिक छ त। पेवाला ग्रुपमा त झन् पठाएकै छ त, हाम्रो रेगुलर विद्यार्थीलाई त पठाएकै छ, तपाईँहरू किन फ्रीमा जोइन गर्ने? तपाईँहरूलाई त पेमेन्टवालै ग्रुपमा आइरहेको छ त जुम आइडी पासकोड। आउटस्ट्यान्डिङ भनेको छ, thank you very much. ल कसरी हेर्ने भन्नु छ रोशनी, भिडियो छ, भिडियो छ, मलाई वाट्सएपमा मेसेज गर्नु है। भिडियो तपाईँलाई चाहियो भने मलाई वाट्सएपमा मेसेज गर्नु, 9867809369 मा तपाईँहरूले मेसेज गर्नु, म तपाईँहरूलाई भिडियो पनि पठाइदिन्छु है, हिजोको भिडियो पनि पठाइदिन्छु, आजको भिडियो पनि पठाइदिन्छु। ठिक छ। इङ्ग्लिसको कति बेला? इङ्ग्लिसको त बिहान हो फिडब्याक, राजीव सरको 7 देखि 8 को समयमा हो। 9:30 भनेर झुक्यो, होइन होइन, 9:30 को त मेरो क्लास हुनै छ। अब 9:30 को रेगुलर क्लास मैले नन भर्बल पढाउने क्लास हुनै छ। ग्रुपमा हाल्न मिल्छ, ग्रुपमा पनि आउँछ, ग्रुपमा पनि आउँछ। तपाईँलाई अब अरू केही पर्सनल्ली क्वेसनहरू पनि सोध्नु पर्यो भने पनि वाट्सएप छ, गर्नुहोस्। तपाईँका क्वेसन पनि त्यो त राख्न लेभलका क्वेसन रहेछन् भने राखेर सल्भ गरिदिन्छु, तर त्यो जोड घटाउवाला सिम्पलवाला क्वेसन चाहिँ म गराउँदिनँ है, मैले भनिसकेँ। ल साथीहरू आज यति गरौँ है। इङ्ग्लिसको पनि लिङ्क त्यही ग्रुपमा आउँछ कि आउँदैन? इङ्ग्लिसको अलग्गै पेड क्लास हो, आइक्यू मात्रै फ्री क्लास हो, आइक्यू चाहिँ फ्री हो, इङ्ग्लिसको पेड क्लास चलिरहेछ है त। ल साथीहरू नमस्कार, शुभरात्रि आजलाई। ल 9:30 भनेर आएकोमा 9:30 वालै क्लास हुन्छ कि है,